हाम्रो ढङ्ग पनि पुगेन सम्माननीय सभामुख महोदय, ढङ्ग पुगिरहेको छैन। ढङ्ग नपुगेको एउटा विषयको एउटा उदाहरण भनेको सहकारी प्रकरण हो। म यही सदनमा उभिएर 2080 सालको असार 1 गते अब सहकारी ठगीको बारेमा यो ठगियो भनेर होइन, यसले न्याय पायो भन्ने समाचार पढ्न पाउनुपर्छ भनेर सम्माननीय सभामुखप्रति उभिएर बोलेको सम्झन्छु। चैत्र महिनामा गएर यो बिचको 8-9 महिनाको समयमा देशभरि घुम्दै गर्दा सुनेका कथाहरूलाई टिपेर मैले यहाँ आएर मेरो निर्वाचन क्षेत्रका दुईटा त्यहाँभित्रका मानिसहरूको कथा, बुटोलको सीता दर्जीको कथा वा गुल्मीको एउटा काँक्रा बेच्ने मान्छेको कथा वा बाहिर वैदेशिक रोजगारीमा फर्केर आएको मान्छे 2 लाख 5 लाख राख्ने मान्छेको कथाहरू यहाँ आएर भनेको सुनाउँछु, म सम्झन चाहन्छु। मान्य सूर्य थापाको नेतृत्वमा समिति बन्यो, करिब 1200 पेजको रिपोर्ट पनि बन्यो। त्यसले दर्जनौँ कुराहरूको सुझाव दियो। मूलत जसको डिपोजिट छ डिपोजिटलाई फिर्ता लिने कसरी, जसको डुबेको छ, जसले डिपोजिट ठगेको छ त्यसलाई सजाय दिने कसरी, सुधारको कामहरू कसरी गर्ने जसले गर्दाखेरि भविष्यमा सहकारीहरू फेरि यस्तो बेथिति नहोस् भनेर सुझावहरू दियो। मैले असारमा त्यो चैत्र महिनामा बोलेको आज यसो पल्टाएर हेरेँ, तीमध्ये एकजनाले पनि कसैको 2 लाख, कसैको 5 लाख, कसैको 80 लाख, कसैको 90 लाख, सम्मानित सभामुखमध्ये एकजनाले रकम फिर्ता पाएको छैन। 50,000 भन्दा बढी मानिस रकम फिर्ता गर्नेमा सूचीकृत छन्। यो बढ्दै जान्छ, जम्मा 4,000 मान्छेले फिर्ता पाएका छन्। फिर्ता कसरी दिने भनेर भनिएको छ। रामेश्वर खनालको रिपोर्टले सुझाएको छ, सूर्य थापाको रिपोर्टले सुझाएको छ, 10 अरब रुपियाँ छुट्याऊ, कम्तीमा 5 लाखभन्दा मुनिको डिपोजिटकर्ताको पैसा दिऊ, पछि सहकारीबाट असुल्ने गरिकन। हामीले गऱ्यौँ गरेनौँ। सङ्कटग्रस्त सहकारीको हामी घोषणा गरेका छौँ। जम्मा कर्मचारी कतिजना छ? 35 जना छ। कर्मचारी मागेको छ, कर्मचारी दिनौँ हामी। सुधार गर्नका निम्ति हेर्नुहोस् त, कर्जा सूचना केन्द्र बनाउन लगायत कति कुराहरू छ। सहकारीको प्राधिकरण बनाउने कुराको लागि रातारात कानुन हामीले बनायौँ, तर अदालतको आदेश कुर्नु पर्यो। त्यो प्राधिकरण बनाइसकेपछि हामीले काम गर्न सकिरहेका छैनौँ। यसको कारणले के भएको छ हेर्नु, सम्मानित सभामुख महोदय, नेपाली कङ्ग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौँ मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। यही गोर्खा मिडियासँग आबद्ध भएका दर्जनौँ मानिसहरू अहिले भित्र छन्, तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राख्यो कि भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला। सरकारले राख्न पनि सक्छ होला, सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गर्यो होला। तर एउटा अदालत होइन, 7वटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9 बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोकोहाला बनाएर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन। यत्रो ठुलो कोकोहालो बनाइएको छ, यत्रो ठुलो राज्यले प्रतिशोध गर्यो भन्ने स्थिति बनाइएको छ। म कसैलाई दोष दिन्न, दोष हाम्रो हो। हामी कतिपय कुरामा निकम्मा भएर हो, हामी योग्य नभएर भयौँ, योग्यता प्रदर्शन गर्न सकेनौँ, गर्नुपर्ने काम गरेनौँ। लाइन लगाएर डिपोजिट गर्दाको पैसा फिर्ता गरौँ त। सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने काङ्ग्रेस होस् एमाले होस् एउटा दयामाया नराखौँ त, पात्ता कसरी लैजाउँ त, जोसुकै होस्, कोही माथि पनि अनुसन्धान गर्दै गर्दा दयामाया नराखौँ त। सहकारीको बारेमा दिएका सुझाव दिएका सबै प्रतिवेदन कार्यान्वयन गरौँ त। कसले भन्छ हामीलाई, कसले भन्न सक्छ? यो भन्ने भाष्य यो निर्माण गर्ने यत्रो छट्टुहरूले यसरी घुमाउने कुरा, यत्रो ठगी, यत्रो करोडौँ रुपियाँ ठगेको छ, 7वटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो भन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो सम्मानित सभामुख महोदय। त्यसैले म सरकारलाई यो विषयका सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। यत्रो संसदले बनाएको रिपोर्टमा लेखिएको अक्षर लेखिएको छ, ती कामहरू तत्काल गरियोस्, त्यो साना बचतकर्ताको पैसा तत्काल फिर्ता गर्न सुरु गरियोस्। सार्वजनिक पदको दुरुपयोग गरेर जापान मानिस लिएर गएर छाडियो, त्यसका बारेमा अनुसन्धान भयो। जापान मानिस लिएर गएर छाडेको कुराको सन्दर्भमा दयामाया नराखेको भए अहिले अमेरिका मान्छे लिएर गएर छाड्ने मान्छेलाई कारवाही गरौँ भन्दै गर्दा हल्ला हुन्थ्यो, सबले एक स्वरले गरौँ गरौँ भन्ने कुरा आउँदैन थियो। हिजो जापान लिएर जाँदै गर्दा बढी माया गरेपछि अहिले अमेरिका लिएर जाँदै गर्दालाई कारवाही गरौँ भन्दै गर्दाखेरि सरकार तिमी त सेलेक्टिभ भयो, ठुला पार्टी तिमी त सेलेक्टिभ भयो भने प्रश्न उठ्दैन। हामीले काम गर्ने ढङ्ग पुर्याउनु पर्दैन, हामी काम गर्ने ढङ्ग पुर्याइरहेका छैनौँ सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, हाम्रा दुई छिमेकीहरू भारत र चीनले हाम्रो भूमिका बारेमा हाम्रो अनुपस्थितिमा एउटा सम्झौता गरेको हामीहरूले पढ्यौँ, सुन्यौँ, जान्यौँ। नेपाली कङ्ग्रेस पार्टी हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। यो आपत्तिजनक छ, अस्वीकार्य छ। नेपाल सरकारले यसका सन्दर्भमा जुन पहल कदमी अगाडि बढाएको छ, सबैलाई समेटेर अगाडि बढाओस्, हामी यसका निम्ति आग्रह पनि गर्न चाहन्छौँ। मेरो पार्टीको अर्को महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई यो सन्दर्भमा 6 बुँदामा एउटा सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारको त्यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। यो विषयमा नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु। हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ। सम्मानित सभामुख महोदय, असार 17 गते गएको वर्ष नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेताको बीचमा 7 बुँदे सम्झौता भयो। त्यो सम्झौता भइसकेपछि पत्रिकामा पढेर मैले थाहा पाएको हुँ। मलाई पहिले थाहा थियो भनेर म कुनै फुर्ती लाउन चाहन्न। त्यसको 2 दिनपछि मेरो पार्टी नेपाली कङ्ग्रेसको बैठक बस्यो। बैठकले त्यसलाई अनुमोदन गर्यो। म पार्टी पद्धतिमा विश्वास गर्छु। जुन बेलासम्म पार्टीमा आफ्नो मत राख्न पाइन्छ मत राख्छु, कहिले फरक मत राख्छु, मेरो मतलाई मूल मत बनाउने प्रयास गर्छु, तर मेरो मत मूल मत बनेन भने मेरो फरक मत राख्दै पार्टीको निर्णयलाई मान्छु। माननीय प्रचण्डको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि पनि त्यस्तै स्थिति थियो। तर सरकार बन्ने, सरकारमा सहभागी हुने निर्णय गरिसकेपछि त्यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने पार्टीको दायित्व थियो। त्यो दायित्वसँग हामीहरू सबै बाँधिएका थियौँ। त्यो अनुरूप हामीले मेहनत गऱ्यौँ, काम गऱ्यौँ। यो पटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा काङ्ग्रेससहित सम्मिलित सरकार बनिसकेपछि यो सरकारलाई पनि सफल बनाउनुपर्छ भन्ने हाम्रो सोचाइ रहने नै भयो। त्यो सोचाइ छ नै पनि। मैले एउटा भूमिकामा बसेर काम गरेँ। फागुन महिनासम्म त मैले एउटा संयन्त्रमा बसेर काम पनि गरेँ। म अहिले त्यो जिम्मेवारीमा सक्रिय नरहे तापनि म नेपाली कङ्ग्रेसको सांसद पनि छु, यो पार्टीको एउटा जिम्मेवार पदाधिकारी छु। त्यसैले यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने सन्दर्भमा मेरा कामहरू, मेरो भूमिका रहनुपर्छ भन्नेतर्फ म सम्पूर्ण रूपमा सचेत पनि छु। त्यसैले बन्द कोठाभित्र सरकारको मूल जिम्मेवारी लिइराख्नु भएको प्रधानमन्त्रीजीलाई, मेरो पार्टी सभापतिजीलाई सरकारलाई सफल बनाउनुपर्छ भन्ने दिशातर्फ सरकारलाई लिएर जानका निम्ति अनेकन सुझावहरू दिइ पनि रहन्छु, कोसिस गर्छु, घचघचाउँछु, कहिलेकाहीँ दबाब दिन्छु। बन्द कोठाभित्र भनेका कुराहरू कहिलेकाहीँ नसुनिएपछि ती कोठाभित्र भनेका कतिपय कुराहरूलाई बाहिर ल्याउन आवश्यक पनि ठान्छु, किनकि ती कुराहरू कहिलेकाहीँ बाहिर भनियो भने त्यसले त्यो बन्द कोठाभित्र भएको छलफललाई थप बल पुर्याउँछ भन्ने ठान्छु। यो सबै कुराको उद्देश्य यो सरकार सफल होस्, मेरो पार्टीले प्राप्त गरेको जिम्मेवारीमा मेरो पार्टी नचुकिकन त्यसले आफ्नो भूमिका निर्वाह गरोस् भन्ने नै हो। 7 बुँदे सहमति यो दुईटा पार्टीको सरकारको मुख्य आधार हो। त्यसको पहिलो बुँदामा हामीले के भनेका छौँ, हामी राजनीतिक स्थायित्वका निम्ति संविधान संशोधन गर्छौँ। हामीले सिन्का पनि बाँचेका छैनौँ। अझ हामी आजभोलि के भन्न थालेका छौँ, राष्ट्रसभामा चुनाव हुन्छ, राष्ट्रसभामा बहुमत आउँछ, त्यसपछि गरौँ। हामीले भन्न पाउँछौँ? पाउँदैनौँ। हामीसँग त्यो भन्ने अधिकारै छैन। संविधान संशोधन गर्न हामीसँग सङ्ख्या पुग्दैन। भोलि हामीले संविधान संशोधनको विषय तयार गर्दै गर्दा समझदारी बन्न नसक्ला, त्यो बेलाको कुरा हो। तर योतर्फ हाम्रो कदमहरू अगाडि बढाउनु पर्दैन। हामीले नबढाउँदै गर्दाखेरि हामीलाई गिज्याउने अवस्था बनेको छैन। यति दिनुभयो तिमीले संविधान संशोधनको बारेमा भनेको, तिमीले के गर्यौ भनेर हामीले गाली खाइराख्नु परेको छैन। हामी आफूले बोलेको कुरा, हामीले जिम्मा लिएको कुरा हामीले गर्नु पर्दैन। अब दुईटा पार्टीका बिचमा होइन, अब कम्तीमा पनि प्रमुख प्रतिपक्ष दलसँग पहिला जोडौँ, यी संसदबाट आवश्यक हुन्छ भने बरु संयन्त्र निर्माण गरौँ र संविधान संशोधनका साझा मुद्दाहरू पहिल्याउने तर्फ काङ्ग्रेस र एमालेको संयुक्त सरकारले, अरू पार्टीहरू मिलेर बनेको हाम्रो संयुक्त सरकारले कदम अगाडि बढाउनै पर्छ। किनकि हामी यो बाचा गरेर आएका छौँ। लोकतन्त्रमा नागरिकसँग गरेको बाचालाई यति हाक्काहाक्की पनि त्यसलाई अनदेखा गर्न हामीले पाउँछौँ? पाउँदैनौँ। त्यसैले योतर्फ तत्काल हामीले आफ्नो कदमहरू अगाडि बढाउनुपर्छ। अनि मात्र हामीले बोलेर हुँदैन यसमा।
हाम्रो कामले मात्रै हामी माथि उठेको प्रश्नहरूको उत्तर दिन सक्छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा पार्टी मिलेर हामीले सरकार बनायौँ। दुईटा मुख्य पार्टीहरू मिलेर सरकार बनाउने कुरा अनयुजुअल नै हो, तर यसको अभ्यासै नहुने भन्ने होइन। हामीले एकदम उन्नत भनेको लोकतन्त्र, खास गरी पश्चिमका देशहरूमा, जर्मनीमा, अहिले पछिल्लो समय त स्क्यान्डिनेभियन देशहरूमा, डेनमार्कमा, अस्ट्रियामा, थुप्रै देशहरूमा त पछिल्लो समय लगातार यो अभ्यासै भइरहेको देख्छौँ। नेपालका सन्दर्भमा पनि काङ्ग्रेस र एमाले दुईटा मिलेर हामीहरूले सरकार योभन्दा पहिला पनि बनायौँ। तर प्रत्येक पटक सरकार बनाउँदै गर्दा हामीले ठोस डेलिभर गरेका छौँ। 47मा संविधान, 72मा संविधान, 56मा असम्भव भनिएको निर्वाचन। यो पटक हामी दुईटा मिलेर आइसके पछाडि पनि हामीले केही ठोस डेलिभर गर्छौँ भन्ने हाम्रो बाचा थियो। त्यसका निम्ति हामी सँगै आएका पनि थियौँ, किनकि दुईटा ठुलो पार्टी मिलिसकेपछि हाम्रो फोकस ठिक ठाउँमा हुन्छ। हामी सङ्ख्याको बारेमा अल्मलिनु पर्दैन, यसले छोड्ला कि त्यसले छोड्ला कि धेरै हिसाब किताब गर्नु पर्दैन। हामीले यही ठान्यौँ र यही भन्यौँ। यो पटकको संविधान संशोधनको कुरा त एउटा थियो, त्यसलाई त्यो सँगै बराबर महत्त्व दिएर हामीले के भन्यौँ भने यो बेलामा देशको सबैभन्दा मुख्य विषय भनेको हाम्रो अर्थतन्त्रमा देखिएको शिथिलता हो। आर्थिक गतिविधि थोरै छ, व्यावसायिक वातावरण बनेको छैन, लगानी भित्राउनु पर्नेछ। त्यसैले हामीले के भन्यौँ भने हामीले तत्काल गर्नुपर्ने के सुधारहरू गर्छौँ र अर्थतन्त्रमा हामी गहिरो र संरचनागत सुधारहरू गर्छौँ। त्यसका निम्ति हामीले कानुनी सुधारको काम प्रारम्भ पनि गऱ्यौँ। एकैपटक सम्माननीय सभामुख महोदय 29वटा कानुन संशोधन गऱ्यौँ। सामान्य कम्पनी सजिलोसँग बन्द गर्न पाउनेदेखि दर्ता गर्न पाउनेसम्म, लगानी बाहिरबाट भित्राउने कुरादेखि लगानी गरिएको कुराको नाफा बाहिर लिएर जानेसम्म सामान्य तर महत्त्वपूर्ण सुधारहरू गऱ्यौँ। हाम्रो त्यो बेलाको सङ्कल्प के थियो? यो त प्रारम्भ हो, हामी युद्ध स्तरमा काम गर्छौँ। यो काम सकेको पनि 5 महिना भयो। म त्यो काममा संलग्न भएकोले म सम्झन्छु। त्यो काम सकिन साथै हाम्रो त्यो बेलाको कमिटमेन्ट थियो, हामी सेकेन्ड राउन्ड दोस्रो चरण सुरु गर्छौँ र हामीले पहिला आएका थियौँ। हामी अब सार्वजनिक खरिद ऐन सुधार गर्छौँ, हामी पूर्वाधारको सन्दर्भमा केही कानुनहरूमा संशोधन गर्छौँ, हामी कर कानुनमा काम गर्छौँ, हामीले आइडेन्टिफाई गरेका थियौँ, हामी दर्जनौँ कानुनहरू खारेज गर्छौँ, नियमावली कार्यविधि संयन्त्र नचाहिने कुरा खारेज गर्छौँ, दर्जनौँ नयाँ कानुन बनाउँछौँ, मन्त्रालय मन्त्रालयको लिस्ट बनाएर हामीले बनाएका थियौँ। कहाँ गयो? खोइ हाम्रो फोकस? त्यति मात्र होइन, यही सरकारले पूर्व अर्थ सचिव रामेश्वर खनालको नेतृत्वमा आर्थिक सुधार आयोग हामीले बनायौँ। 408वटा क्रियाकलाप छुट्याइएको छ, टाइमलाइन तोकिएको छ, 3 महिनामा गर्ने, 6 महिनामा गर्ने, 6 महिना सकिने जम्मा 1 महिना बाँकी छ। 6 महिनामा गरिने भनेको कामको मैले यसो पल्टाएर हेरेको, हामीले 80% काम त सुरु पनि गरेका छैनौँ। अनि कहिले सक्छौँ हामी? कहिले गर्छौँ? यति धेरै राम्रोसँग त्यो रिपोर्टमा पहिलाइएको छ, यति धेरै कुराहरू त्यसबाट सुधार गर्न सकिन्छ, तर खोइ हाम्रो फोकस? म त अहिले मेरै पार्टीभित्र प्रत्येक दिनको छलफलमा भाग लिइरहेको छु। हामी अहिले यो बेलामा बाहिर काम गर्न गएका हाम्रा श्रमिकहरू, त्यहाँभित्रका अप्ठ्यारोहरू आफ्नो ठाउँमा छन्, तर त्यो श्रमिकले कमाएको पैसा फर्केर आएको एउटा श्रमिक फर्किसकेपछि फेरि अर्कोचोटि मजदुरी गर्न जानु नपरोस्, उसलाई एउटा कम्पनीको मालिक कसरी बनाउन सकिन्छ होला? हाम्रो पूर्वाधार बन्न यति लामो समय लाग्छ, यसलाई छुट्याउन कसरी सकिन्छ होला? हाम्रो सूचना प्रविधिको क्षेत्र, पर्यटनको क्षेत्र, कृषिको क्षेत्र लगायतको क्षेत्रहरूमा गुणात्मक फड्को कसरी मार्न सकिन्छ होला? यसका बारेमा प्रत्येक दिन छलफल गरेर यो यो गर्न सकिन्छ भनेर योजना बनाएर बसेका छौँ। तर त्यो योजनाको कार्यान्वयन कसले गर्ने हो? कहिले गर्ने हो? हामीले हाम्रा कामहरूबाट नागरिकलाई आश्वस्त पार्नुपर्ने ठाउँमा हामी त झन् सबै हाम्रा प्राथमिकताहरू बिर्सेर हामी उक्त नागरिकहरूलाई पाइरहेको हाम्रो आफ्नो सूचनाको अधिकार, बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार समेत कुण्ठित गर्छौँ भनेर तर्साउन थालेका छौँ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत यो सदनबाटै सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले पुल बनायौँ, सुरुङ बनायौँ, यो बनायौँ भनिराख्नै पर्दैन। न अहिले हामी आएर बनाएको, न हामीले यसमा धेरै फुर्ती लाउने हामीसँग अधिकार छ, न योभन्दा पहिला प्रतिपक्षमा बस्नेहरूले हाम्रो पालामा भएको थियो भने अधिकार छ। किन मैले पहिला पनि भनेको थिएँ, एउटा पुल बन्ने बेलाको एउटा एक वर्ष डेढ वर्षको पालामा हामी सबै सरकारमा बसेका छौँ, हामी सबैले कमजोरी गरेका छौँ वा सबैले हामीले राम्रो काम गरेका छौँ। तर यो बिचमा हामीले जुन सुरुको 3-4 महिनामा सुरुवात गऱ्यौँ, जुन तरिकाले काम सुरुवात गऱ्यौँ, त्यो एनर्जी फेरि एकपटक लिएर आउने हो भने यो बाँकी रहेको समयमा थुप्रै काम गर्न सकिन्छ। हामीले हाम्रो गति बिरायौँ, त्यो गतिलाई फेरि पक्राउनु पर्नेछ। हाम्रो फोकस बिग्रियो, हाम्रो ढङ्ग पनि पुगेन। सम्माननीय सभामुख महोदय, ढङ्ग पुगिरहेको छैन। ढङ्ग नपुगेको एउटा विषयको एउटा उदाहरण भनेको सहकारी प्रकरण हो। म यही सदनमा उभिएर 2080 सालको असार 1 गते अब सहकारी ठगीको बारेमा यो ठगियो भनेर होइन, यसले न्याय पायो भन्ने समाचार पढ्न पाउनुपर्छ भनेर सम्मानित सभामुखप्रति उभिएर बोलेको सम्झन्छु। चैत्र महिनामा गएर यो बिचको 8-9 महिनाको समयमा देशभरि घुम्दै गर्दा सुनेका कथाहरूलाई टिपेर मैले यहाँ आएर मेरो निर्वाचन क्षेत्रका दुईटा त्यहाँभित्रका मानिसहरूको कथा, बुटोलको सीता दर्जीको कथा वा गुल्मीको एउटा काँक्रा बेच्ने मान्छेको कथा वा बाहिर वैदेशिक रोजगारीमा फर्केर आएको मान्छे 2 लाख 5 लाख राख्ने मान्छेको कथाहरू यहाँ आएर भनेको सुनाउँछु। म सम्झन चाहन्छु। मान्य सूर्य थापाको नेतृत्वमा समिति बन्यो, करिब 1200 पेजको रिपोर्ट पनि बन्यो। त्यसले दर्जनौँ कुराहरूको सुझाव दियो। मूलत जसको डिपोजिट छ डिपोजिटलाई फिर्ता लिने कसरी, जसको डुबेको छ, जसले डिपोजिट ठगेको छ त्यसलाई सजाय दिने कसरी, सुधारको कामहरू कसरी गर्ने जसले गर्दाखेरि भविष्यमा सहकारीहरू फेरि यस्तो व्यथित नहोस् भनेर सुझावहरू दियो। मैले असारमा त्यो चैत्र महिनामा बोलेको आज यसो पल्टाएर हेरेँ, तीमध्ये एकजनाले पनि कसैको 2 लाख, कसैको 5 लाख, कसैको 80 लाख, कसैको 90 लाख, सम्मानित सभामुख मध्ये एकजनाले रकम फिर्ता पाएको छैन। 50,000 भन्दा बढी मानिस रकम फिर्ता गर्नेमा सूचीकृत छन्। यो बढ्दै जान्छ, जब 4,000 मान्छेले फिर्ता पाएका छन्। फिर्ता कसरी दिने भनेर भनिएको छ। रामेश्वर खनालको रिपोर्टले सुझाएको छ, सूर्य थापाको रिपोर्टले सुझाएको छ, 10 अरब रुपियाँ छुट्याऊ, कम्तीमा 5 लाखभन्दा मुनिको डिपोजिटकर्ताको पैसा दिऊ, पछि सहकारीबाट असुल्ने गरिकन। हामीले गऱ्यौँ गरेनौँ। सङ्कटग्रस्त सहकारीको हामी घोषणा गरेका छौँ। जम्मा कर्मचारी कतिजना छ? 35 जना छ। कर्मचारी मागेको छ, कर्मचारी दिन्नौँ हामी। सुधार गर्नका निम्ति हेर्नुहोस् त, कर्जा सूचना केन्द्र बनाउन लगायत कति कुराहरू छ। सहकारीको प्राधिकरण बनाउने कुराको लागि रातारात कानुन हामीले बनायौँ, तर अदालतको आदेश कुर्नु पर्यो। त्यो प्राधिकरण बनाइसकेपछि हामीले काम गर्न सकिरहेका छैनौँ। यसको कारणले के भएको छ हेर्नु, सम्मानित सभामुख महोदय, नेपाली कङ्ग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौँ मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। यही गोर्खा मिडियासँग आबद्ध भएका दर्जनौँ मानिसहरू अहिले भित्र छन्। तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ। नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राखेको भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला। सरकारले राख्न पनि सक्छ होला, सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गर्यो होला। तर एउटा अदालत होइन, 7वटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9 बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोको हाला बनाएर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन। यत्रो ठुलो कोको हालो बनाइएको छ, यत्रो ठुलो राज्यले प्रतिशोध गर्यो भन्ने स्थिति बनाइएको छ। म कसैलाई दोष दिन्न, दोष हाम्रो हो। हामी कतिपय कुरामा निकम्मा भएर हो, हामी योग्य नभएर भयौँ, योग्यता प्रदर्शन गर्न सकेनौँ, गर्नुपर्ने काम गरेनौँ। लाइन लगाएर डिपोजिट गर्दाको पैसा फिर्ता गरौँ त। सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने काङ्ग्रेस होस् एमाले होस् एउटा दयामाया नराखौँ त, पात्ता कसरी लैजाउँ त, जोसुकै होस्, कोही माथि पनि अनुसन्धान गर्दै गर्दा दयामाया नराखौँ त। सहकारीको बारेमा दिएका सुझाव दिएका सबै प्रतिवेदन कार्यान्वयन गरौँ त। कसले भन्छ हामीलाई, कसले भन्न सक्छ? यो भन्ने भाष्य यो निर्माण गर्ने यत्रो छट्टुहरूले यसरी घुमाउने कुरा, यत्रो ठगी, यत्रो करोडौँ रुपियाँ ठगेको छ, 7वटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो भन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो सम्मानित सभामुख महोदय। त्यसैले म सरकारलाई यो विषयका सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। यत्रो संसदले बनाएको रिपोर्टमा लेखिएको अक्षर अक्षर लेखिएको छ, ती कामहरू तत्काल गरियोस्, त्यो साना बचतकर्ताको पैसा तत्काल फिर्ता गर्न सुरु गरियोस्। सार्वजनिक पदको दुरुपयोग गरेर जापान मानिस लिएर गएर छाडियो, त्यसका बारेमा अनुसन्धान भयो। जापान मानिस लिएर गएर छाडेको कुराको सन्दर्भमा दयामाया नराखेको भए अहिले अमेरिका मान्छे लिएर गएर छाड्ने मान्छेलाई कारवाही गरौँ भन्दै गर्दा हल्ला हुन्थ्यो, सबले एक स्वरले गरौँ गरौँ भन्ने कुरा आउँदैन थियो। हिजो जापान लिएर जाँदै गर्दा बढी माया गरेपछि अहिले अमेरिका लिएर जाँदै गर्दालाई कारवाही गरौँ भन्दै गर्दाखेरि सरकार तिमी त सेलेक्टिभ भयो, ठुला पार्टी तिमी त सेलेक्टिभ भयो भने प्रश्न उठ्दैन। हामीले काम गर्ने ढङ्ग पुर्याउनु पर्दैन, हामी काम गर्ने ढङ्ग पुर्याइरहेका छैनौँ सम्मानित सभामुख महोदय। हामी कम्युनिकेट पनि ठिक ढङ्गले गरिरहेका छैनौँ। मैले केही दिनदेखि सुने अमेरिकामा, अस्ट्रेलिया, बेलायत कता कता मान्य सांसदजीहरूले गएर यो दुईवटा ठुला दल कामै छैन, गैर आवश्यक नेपाली नागरिकहरूलाई के पनि दिएको छैन, विदेशमा बस्ने नागरिकलाई खत्तम बनाए, हामी दिन्छौँ। म सम्झन्छु पहिलो संविधान सभामा 601 जना संविधान सभाको सदस्य हुँदै गर्दा गैर आवासीय नेपालीलाई नागरिकताको विषय, नागरिकता दिनुपर्छ भन्ने फरक मत राख्ने म एक्लो सांसद थिएँ, एक्लो, मेरो मात्र फरक मत हो। दोस्रो संविधान सभामा पुग्दै गर्दा हामी सबैले संविधानको व्यवस्था गऱ्यौँ।
अहिले थुप्रै कानुनहरू बनेका छन्। अहिलेकै हाम्रै सरकारले यसमा काम गरिरहेको छ। किन काम गरिरहेको छ भने यसलाई एकीकृत कानुन नबनाइकन हुँदैन। केही दिनभित्र संसदमा कानुन दर्ता गराउने प्रक्रियामा छ, जसले प्रत्येक गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने नेपालीलाई नेपाली नागरिक सर अधिकार, जग्गा राख्ने अधिकार, सम्पत्ति राख्ने अधिकार, कम्पनी खोल्ने अधिकार, नाफा लिएर जाने अधिकार, सबै अधिकार संविधानले दिइसक्यो, कानुनले पनि दिएको छ, प्रयोग गर्न कठिनाइ भएको छ भनेर हामी थप अर्को एउटा कानुनमा काम गरिरहेका छौँ। यत्रो गरेर आएको दशौँ वर्षको श्रृङ्खला छ। एउटा छट्टो आउँछ, उभिन्छ, बोल्छ, भन्छ, के पनि भएको छैन, म आउँछु म दिन्छु भनेर भन्छ। त्यस्ता कुरा हामी चिर्नै सक्दैनौँ। किन चिर्न सक्दैनौँ भने हाम्रो फोकस ठिक ठाउँमा छैन। सम्मानित सभामुख महोदय, हामी ठिक ढङ्गले हाम्रो कामहरू गर्ने हाम्रो गति मिलिरहेको छैन, हाम्रो मति ठिक भइरहेको छैन, हाम्रो फोकस ठिक ढङ्गले पुगिरहेको छैन, हाम्रो ढङ्ग पुगिरहेको छैन। हामीले जे कुरा नबोल्नुपर्ने बोलिरहेका छौँ, जे कुरा बोल्नुपर्ने बोलिरहेका छैनौँ, जे कुरा भन्नुपर्ने भनिरहेका छैनौँ। जसको कारणले गर्दा यत्रो ठुलो अलमल, यत्रो ठुलो अलमल सिर्जना भएको छ। यत्रो सुविधा प्राप्त गरेका छौँ हामीले, यत्रो ठुलो सङ्ख्याको सुविधा छ, यत्रो ठुलो जनमतको सुविधा छ, त्यसको लाभ आम नागरिकले पाउनु पर्दैन। त्यो सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख मार्फतबाट सम्माननीय प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु। केही दिन अगाडि प्रधानमन्त्रीले एक ठाउँ भन्नुभएछ, युवाको बेला हो, कतिले भन्लान् मैले किन छोडिनँ, म त छोड्न चाहन्छु, तर युवै छैन। नेकपा एमाले भित्रको युवाको बारेमा मैले चर्चा गर्ने कुरा सुहाउँदैन। हाम्रो भित्र छौँ हामीहरू, हामी त हामी नै चलाउने भनेर तयार पनि भएको, पाइएन, सकिएन, भ्याइएन। खेलको नियम त मान्नुपर्छ। खेलको नियम के हो भने अहिले हामी गाडीमा छौँ, एउटै गाडीमा सवार छौँ, तर ड्राइभिङ सिटमा हाम्रो नेताहरू हुनुहुन्छ। दुईजना नेताहरूले अहिलेको प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्रीले गाडी अगाडि बढाइराख्नु भएको छ। यो गाडी ठिक गतिमा जाओस्, अलमल नहोस्, ढलमल नहोस्, दुर्घटना नहोस्, हामी यो चाहन्छौँ। बाहिरबाट ढुङ्गा हानेका छन्, हिलो छ्यापेका छन्, सबै हामी त्यसलाई रोक्न सक्ने ताकत हामी राख्छौँ, हामी रोक्छौँ, हामी गर्छौँ। तर स्टियरिङ जसले चलाउनु भएको छ, स्टियरिङ चलाउनुले स्टियरिङ त ठिक ढङ्गले चलाइदिनु पर्यो, ठिक ढङ्गले हेरिदिनु पर्यो। दायाँ बायाँ नगरिदिकन कहिलेकाहीँ घ्याचो रोकिदिएको छ, कहिलेकाहीँ माथि भिरतिर चढिदिएको छ। मसँग छ गाडीको स्टियरिङ छ, म जता हान्दै पनि हुन्छ भने हिँडिदिएको छ। सरासर स्टियरिङ पाइसकेपछि मजाले दुईजनाले मिलेर यसलाई ठिक ढङ्गले लिएर जाने हो भने, अघि मैले त्यसको बारेमा चर्चा गरेँ, नबरालिकन जाने हो भने, इच्छा शक्ति राखेर जाने हो भने हामीसँग अहिले पनि समय छ, अहिले पनि हामीसँग अवसर छ। हामी त्यो अवसरको प्रयोग होस् भन्ने चाहन्छौँ। हाम्रो वर्तमान प्रधानमन्त्री पनि भूपू प्रधानमन्त्री हो, हुनेवाला प्रधानमन्त्री भूपू प्रधानमन्त्री हो। वर्तमान प्रधानमन्त्रीहरू यतिचोटि भूपू भइसक्नुभयो कि प्रधानमन्त्री हुँदै गर्दा कहिलेकाहीँ के गर्ने के गर्ने अलमल भएको हो कि अथवा धेरै पटक भएकोले गर्दा स्वाद नआएको कि भन्ने लाग्न थालेको छ। कि नयाँ कुरा गर्नु पर्दैन, त्यो जोस चाहिँदैन, त्यो रिजल्ट चाहिँदैन, रिजल्टको भोग चाहिँदैन। त्यो सम्मानित सभामुख महोदय, त्यस कारणले गर्दाखेरि यो छटपटी हो। मैले आज बोलेको कुरा मेरो छटपटीको कुरा हो। यो जिम्मेवारीबाट भाग्ने कुरा पनि होइन, कसैलाई दोष लगाउने कुरा पनि होइन। किनकि हामी के चाहन्छौँ, यो सरकार सफल होस् भन्ने चाहन्छौँ। किन हामीसँग जोडिएको छ। म पेसेवर आलोचक पनि होइन, म पेसेवर निन्दक पनि होइन। एउटा सरकार बनायो त्यसको निन्दा गर्न थाल्यो होइन। म आफ्नो कुरा राख्छु, सरकार बन्नुहुन्छ बन्नु हुँदैन आफ्नो ठाउँमा छ, तर बनिसकेर जिम्मा लिइसकेपछि त्योसँग जोडिएको संसदीय व्यवस्थामा मेरो पार्टी सरकारमा छ, मेरा साथीहरू मन्त्री हुनुहुन्छ, प्रदेशमा मुख्यमन्त्री हुनुहुन्छ। यो गठबन्धन सफल हुने कुरा, सरकारले रिजल्ट दिने कुरा, त्यो रिजल्टको आधारमा भोलि थप जिम्मेवारीका लागि दाबी गर्ने कुरा मात्रै उपयुक्त कुरा हो भन्ने ठान्छु। त्यस कारणले गर्दाखेरि म आज उभिएर यहाँ भन्दैछु। आज मेरो कुरा सुनिसके पछाडि मेरो प्रधानमन्त्रीलाई के लाग्छ त्यसका बारेमा मेरो चिन्ता छैन, तर म यति कुरा चाहिँ आग्रह गर्न चाहन्छु। यो बेलामा आफ्नो वरिपरि बसेर सबैले ताली बजाएर राम्रो भएको छ प्रधानमन्त्री, राम्रो भएको छ प्रधानमन्त्री भने पहिले पहिला राजा महाराजालाई सबैले दुध भात खाइरहेछन् भने जस्तै हो। यो राम्रो भइरहेको छैन, तल मानिसहरूले चित्त बुझाइरहेका छैनन्, स्पिड भइरहेको छैन, स्पिड गति मिलेको छैन, फोकस मिलेको छैन, ढङ्ग पुगिरहेको छैन, कतिपय ठाउँमा ठिक मती राखिएको देखिएको छैन। समय छ, विकल्प पनि छैन, तर यो ठाउँबाट काम गर्ने कुराको सन्दर्भमा एकछिन अडिएर कसले के भन्यो भन्नेतिर त्यो लागेर होइन। धेरै यो बेलामा भएका हाम्रा आलोचनाहरू यसको सतहमा पनि होइन, सम्मान सभाको म टुङ्ग्याएँ, यसको गहिराईमा गएर किन भइरहेको छ, किन आलोचना भइरहेको छ, किन नागरिक रिसाइरहेका छन्, सरकार बन्न साथ त्यत्रो उत्साह सृजना भएको उत्साह किन अहिले मरेको अवस्थामा भएको छ, त्यसलाई फेरि जगाउनु पर्नेछ। जगाउने कसरी हो, कसरी जगाउने हो, त्यसका बारेमा ठिक ढङ्गले चिन्तन गर्न र हिजो हामीले सुरुवात गरेको सुधारका कामहरूलाई तत्काल अगाडि बढाउने कुराहरूका सन्दर्भमा अरू सबै कुरा छाडेर प्रायोरिटी यो हो भनेर त्यो प्रायोरिटीमा सरकार फेरि एकपटक आओस् भन्ने कुरा म मेरो तर्फबाट र मेरो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट पनि हामी त्यसमै छौँ। हामी आफ्नो बैठकमा मैले आज जे कुरा बोलिरहेको छु मैले बैठक पनि यो कुरा भनिरहेको छु।
नेताहरूको कोठामा यही कुरा भनिरहेको छु, बाहिर पनि आएर अहिले भन्ने कुरा यही हो। हामीले सुशासनका कुरामा लगायतका यावत कुराहरूमा हामी कतिपय ठाउँमा चुकेका छौँ, त्यसलाई हामीले स्वीकार्नुपर्छ, त्यसलाई हामीले सच्याएर जानुपर्छ। धन्यवाद।